अहिले अलिकति चर्चा पाएको विषय छ, म निवेदन गर्न चाहन्छु। अहिले उप प्रधानमन्त्रीज्यू यहाँ आइपुग्नु भएको छैन। यो बजेटका क्रममा नेपाल विद्युत प्राधिकरणबाट यो टेक एन्ड पेको विषय अलि चर्चामा छ। सम्मान्य सभामुख महोदय, म सभामुखको अनुमतिले मान्यज्यूहरूको प्रश्न पनि यसमा अलि बढी केन्द्रित भएको थियो र भए गरेका कुराहरू म निवेदन गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणबाट प्राप्त राय सुझाव समेतको आधारमा 10 मेगावाटसम्म साना जलविद्युत आयोजनाका साथै विद्युत खपत वा निर्यात सुनिश्चितता भएका ठुला रन अफ रिभर आयोजनाको विद्युत खरिद बिक्री सम्झौता टेक अर पे प्रावधान नै गर्न उपयुक्त हुने भएकोले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पत्र सङ्ख्या 2081-82 च नं 1551 मिति 2080-82 2/27 को पत्र मार्फत संशोधन गरी अर्थ मन्त्रालयमा अनुरोध गरेर पठाएको बेहोरा म अनुरोध गर्न चाहन्छु। यो बजेट वक्तव्यका क्रममा आएको थियो। अर्थमन्त्रीज्यूसँग पनि यसका विषयमा पर्याप्त छलफल भइसकेको छ र यसका विषयमा संशोधन भएर अगाडि बढ्ने कुरामा मन्त्रालयले र मैले विश्वास लिएको कुरा म निवेदन गर्न चाहन्छु। ठुला जलाशययुक्त आयोजनाका सन्दर्भमा दुधकोशी अपर अरुण नलगढ लगायतका ठुला जलाशययुक्त आयोजनाहरूका लागि लगानी ढाँचा निर्धारण गरी निर्माण कार्य अगाडि बढाइने कुरा म निवेदन गर्न चाहन्छु। बुढीगण्डकी जलविद्युत आयोजनाको सन्दर्भमा यो लामो चर्चा र सरकारले धेरै खर्च गरिसकेको आयोजनालाई पिपिपी सार्वजनिक निजी साझेदारी साझेदारीमा निर्माण गरिनेछ। यस आयोजनामा सरकारले गरेको लगानी सेयरमा परिणत गर्ने या कुन मोडालिटी हुन्छ छलफल गरेर अगाडि बढ्ने गरेको र यसलाई काम अगाडि बढाउने गरेको बजेट विनियोजन गरेको कुरा म निवेदन गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणमा केन्द्रीकृत खरिद प्रक्रिया सम्बन्धमा नियमअनुसार खरिद तथा आवश्यक माल सामान तथा उपकरणहरू क्रमशः विभिन्न वितरण केन्द्रहरूबाट प्रयोग भइरहेको यो मान्यज्यूहरूको प्रश्नको उत्तरको क्रममा म निवेदन गर्न चाहन्छु, भइरहेको कुरा जानकारी गराउन चाहन्छु। जगदुल्ला जलविद्युत आयोजना, उक्त आयोजना वित्तीय व्यवस्थापन भई ठेक्का आह्वान भएको र प्राप्त बलपत्रहरू मूल्याङ्कन भई आवश्यक आशयको सूचना जारी भएको छ। यसमा यो नेपालको सन्दर्भमा सम्मान्य सभामुख महोदय भन्नै पर्ने रहेछ। कुनै पनि ठेक्का, यो मात्रै होइन, कुनै पनि ठेक्का निक्लिसकिसकेपछि नपर्नेहरूले विभिन्न निकाय जाने, उजुरी गर्ने, लम्ब्याउने गरेको देखियो, जसले गर्दा समय व्यतीत हुने, समयमा आयोजनाहरू नबन्ने र सबैले सुनवाई गर्दै जाने अनि परिपत्र जारी गर्ने, रोक्ने भन्ने खालका निर्देशन आइरहने। यसले गर्दाखेरि हामीहरूलाई काहीँ पनि पुर्याउँदैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। यो जगदुल्ला आयोजना मात्रै होइन, सिँचाइका अरू आयोजनाहरू पनि म मन्त्री हुनुभन्दा पहिलेबाटै ठेक्का प्रक्रिया सुरु भएको, बल्ल बल्ल ठेक्का लाग्ने क्रममा अगाडि बढेको र यही जगदुल्लाका सन्दर्भमा दुईटा कन्ट्र्याक्टरहरू पास भएको, जसमा 1 अर्ब 25 करोड रुपियाँ बढी हाल्ने पहिलो र अर्को दोस्रोले प्राप्त गर्ने स्वाभाविक प्रक्रिया भयो। त दोस्रोले पायो भनेर पहिलो चाहिँ मुद्दा मामिला गरेर अदालतमा, अख्तियारमा, पिपिएममा, लेखा समितिमा यसरी धाउने र ती निकायहरूबाट समय व्यतीत हुने र फेरि प्रक्रियामा जान समय लाग्ने। यो कर्णाली प्रदेशको एउटा ठुलो आयोजना हो, मान्यज्यूहरूलाई, मन्त्री भइसकेका व्यक्तित्वहरूलाई थाहै छ। यसरी आयोजनाहरू ढिलासुस्ती हुने गरेको पाइयो। यसमा पनि भोलिका दिनमा कुनै आवश्यक नीतिगतै निर्णय गरेर मान्यज्यूहरू सबैसँग छलफल गरेर गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भएका कारणले यति मैले निवेदन गरेँ। यी अलि अप्ठ्यारै विषयहरू झन्झटिलो प्रक्रियामा हामी फँसिरहेका छौँ कि भन्ने पनि मलाई लाग्छ।
खर्च कटौतीको प्रस्ताव पनि मान्यज्यूहरूले आग्रह गर्नुभएको छ। जति बजेट विनियोजन भएको छ त्यति ती जिल्ला र क्षेत्रहरूमा नभएर आयोजना अनुसार नीति तथा कार्यक्रम सिँचाइतर्फ, नदीतर्फ, बेसिनतर्फ आधारित सिँचाइ प्रणाली, जल उत्पन्न प्रकोप व्यवस्थापन, ऊर्जा विकास मार्गचित्र पहिचान भएका विषयहरू लगायतका विषयहरूमा प्राथमिकता दिई बजेट विनियोजन तथा लेखाङ्कन भएकोले आवश्यकता अनुसार बजेट थप समेत गर्नुपर्ने अवस्था विद्यमान छ। तसर्थ खर्च कटौतीको प्रस्ताव फिर्ता लिन म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय तथा मान्यज्यूहरू, ऊर्जा तथा जलस्रोत सिँचाइ विकास र प्रवर्धनका लागि मान्य सांसदज्यूहरूबाट आवश्यक सहयोग, मार्गदर्शन र समर्थनको अपेक्षा गर्दछु। धन्यवाद।